बेला हजुरहरूले चर्चमा रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर, हामीले चाहिँ विशेष गरेर समाजलाई सेवा होस् भन्ने कारणले लक्षित गरेर र चर्च र सरकारसँग चाहिँ समन्वय होस्, हाम्रो नजिकता घनिष्ठ होस् भनेर हामीले यसलाई चाहिँ लक्षित गरेर समाजलाई र रक्तदान जीवनदान भन्ने एउटा लक्षित नारालाई अगाडि बढाउनको लागि हामीले रक्तदान कार्यक्रम चाहिँ आज शालोम बप्तिस मण्डलीबाट चाहिँ आयोजना गरेका छौँ आज।
हजुर हजुर, शालोम बप्तिस्ट चर्चले यो गरिराखेको छ, यसको उद्देश्य के त?
हजुर, यसको उद्देश्य भनेको मानिसहरूलाई चाहिँ रक्तदान जीवनदान भन्ने हजुरलाई अघि पनि भनिहालेँ मैले, रगत नै मानिसको एउटा अपरिहार्य कुरो भन्ने चाहिँ हामी जान्दछौँ।
हजुर
त्यसै कारणले हामीले यो रक्तदानलाई चाहिँ अगाडि बढाएका छौँ।
हजुर हजुर, जस्तो कि यसलाई प्राय चर्चहरूमा यस्तो किसिमको कार्यक्रमहरू भएको त्यति देखिन्न अथवा खुल्दैनन् होइन?
हजुर हजुर हजुर
अब यो हजुरहरूले यो गर्नुको निम्ति प्रेरणा चाहिँ कसरी पाउनु भएको छ अथवा यसको व्यवस्थापनको निम्ति कसरी उत्साह पाइराख्नु भएको छ, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न हजुरले।
खासै भन्ने हो भनेदेखि चर्चहरू बिरलै डराउँछन् र सरकारसँग डराउँछन्।
हजुर
हुन त यो रगतदान जीवनदान भन्ने कुरोमा चाहिँ हामीले डराउनु पर्ने जस्तो चाहिँ मलाई सरकारसँग जस्तो लाग्दैन।
हजुर
रगत भनेको सबैको एउटै हो। मानिसलाई रगत हामी धेरै कुराहरू बुझ्यौँ। हाम्रो नेपालको कन्टेक्समा हेर्ने हो भने चाहिँ मानिसहरू रगत नपाएर चाहिँ कतिपय धौतारिएर कुदिरहेछन्, यो ब्लडको ग्रुप मिल्दैन, त्यो ब्लडको ग्रुप मिल्दैन भनेर कुदिरहेछन्। हामीले केन्द्रबिन्दु चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यही भयो कि हाम्रो रगतले चाहिँ कोही मानिस आपतमा परेछन् त्यो मान्छेलाई सहज तरिकाले चाहिँ सरल तरिकाले चाहिँ ब्लड के पाउन सकोस् भनेर चाहिँ हामीले एउटा लक्षित मेन लक्ष्य चाहिँ त्यो हुन्छ हाम्रो।
हजुर, बाइबलबाट कसरी प्रेरणा पाउनुहुन्छ तपाईँहरूको धर्मशास्त्रबाट?
बाइबलबाट चाहिँ रगतले रगतले येशूको रगतले भनेर भनेको छ। हाम्रो दुईवटा मात्रै रगत हुन्छ।
हजुर
मानिस आफ्नो रगत सेल मरेर जान्छ 6 महिना पछाडि, त्यो रगत नै फेरि उत्पादन गर्नको लागि चाहिँ अब यो हामीले यो गऱ्यौँ भने अरूले पनि यो सिकोस् भन्नको कारण, अरू मण्डलीले पनि सिकोस्, अरू चर्चहरूले पनि सिकोस् भन्नको कारण लक्षित गरेर हामीले यो रक्तदानलाई चाहिँ अगाडि बढाएका छौँ।
हजुर, कतिको महत्त्वपूर्ण छ मण्डलीहरूको निम्ति यो?
यो मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगत विचार र हाम्रो मण्डलीको एउटा धारणा अनुसार चाहिँ हाम्रो चाहिँ एउटा साधारण सभा हुन्छ।
हजुर
साधारण सभा हुँदाखेरि चाहिँ हाम्रो यो पहिलो प्राथमिकता नै पर्यो रगतदान भन्ने कुरो चाहिँ।
हजुर
त्यही कारणले हामीले यो महत्त्वपूर्ण, अत्याधिक महत्त्वपूर्ण म चाहिँ मेरो विषयमा चाहिँ म बुझ्दछु।
हजुर, हजुरको परिचय पनि दिनुहोस् न।
मेरो परिचय हरि नेपाल, म शालोम बप्तिस मण्डली ओखटमा चाहिँ सेवा गर्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न सबैभन्दा पहिला।
मेरो नाम युवराज मगर, मेरो घर धनकुटा जिल्ला।
युवराज मगर। हजुर
अनि अहिले चाहिँ म यो सेवाकाईको क्रममा म चाहिँ केही वर्ष मैले सेवाकाई गर्दैछु।
हजुर
अहिले नेपाली क्रिस्चियन नागरिक सङ्घ र अहिले नेपाल मगर क्रिस्चियन समाजमा म काम गर्दैछु।
हजुर,
अनि यो चाहिँ विशेष गरिकन काम चाहिँ किन गरियो त भन्दाखेरि पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ यो चाहिँ रक्तदानको कार्यक्रम आज हामीले आयोजना गर्दै गर्दाखेरि यो रक्तदानको कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ किन गरियो त भन्दाखेरि पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ परमेश्वरको वचनमा चाहिँ, अनि हितोपदेशको पुस्तक 14:34 लेखिएको छ, धार्मिकताले देशलाई उचाल्दछ भनेर है।
यो रक्तदानको कार्यक्रम।
अनि त्यसमा चाहिँ के चाहिँ छ त भन्दाखेरि अनि कुनै पनि मानिसले बेइज्जत गर्नु चाहिँ त्यो चाहिँ अपराध हो भनिकन बेइज्जत हो भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि अनि हामी दोस्रो सामुएलको पुस्तकमा हेर्दाखेरि दोस्रो सामुएलको पुस्तक 2 अध्यायको 7 र 8 ले भनेको छ, त्यहाँनिर परमप्रभु परमेश्वरले चाहिँ मानिसहरूलाई, दरिद्र मानिसहरूलाई चाहिँ घुर्यानबाट उठाउनुहुन्छ भनेर चाहिँ त्यहाँनिर त्यो वचनमा चाहिँ जिउँदो वचनमा देखिएको कारणले गर्दाखेरि आज हाम्रो देश नेपालमा पनि धार्मिकताको अनि कुनै कामहरू गर्नु पर्दो रहेछ, मानिसहरूले परमेश्वरको आज्ञा हो रहेछ भन्ने आधारले त्यो कुरालाई हामीले लिएर हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ।
हजुर हजुर, जस्तो कि बेला बेलामा चर्चहरूले, हुन त म आफै पनि क्रिस्चियन समुदायबाटै बिलङ गर्ने भएको भएर चर्च समुदायले यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा गरिराखेकै हुन्छ, तर त्यति खुल्न जान्दैन क्या, त्यति सार्वजनिक हुँदैन।
हजुर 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 हो,
यो चाहिँ किन हो? मण्डलीहरूले कि अथवा चर्चहरूले, तपाईँहरूको यो समुदायहरूले किन यो कुराहरूलाई बाहिर चाहिँ खुलाउन चाहँदैनन्? के हो यो चाहिँ वास्तविकता?
धन्यवाद। एकदमै राम्रो प्रश्न। यो चाहिँ मलाई लागेको कुरा। आज म नेपाल सरकारसँग साझेदारी भएर ख्रिस्टको प्रेमद्वारा काम गर्नुपर्छ भन्ने मेरो एउटा आवाज छ।
हजुर
किन खुलेन त भन्दाखेरि नेपालमा एउटा, किनभने यो धर्मको विषयमा आज विश्वभरि चाहिँ धार्मिक आन्दोलनहरू पनि छ। त्यस कारणले नेपालमा अनि क्रिस्चियनहरूको एउटा, किनभने ख्रिस्टमा भएको प्रेमलाई, उहाँको अलौकिक प्रेमलाई पूर्ण रूपले बुझ्न नसकेको कारणले हामीले चाहिँ नेपाल सरकारसँग पनि अलिकति हामी हिचकिच्याउँछौँ, डराउँछौँ, किनभने सत्यतालाई हामीले अगाडि बढाउन सकिराखेका छैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले आज गरेको रक्तदान कार्यक्रमहरू भए अनि सामाजिक कुनै पनि सामाजिक सञ्जालको कामहरू भए जस्तै, सामाजिक सुधारको कामहरू भए जस्तै, अरू विभिन्न कुराहरू काम गर्नु भनेको चाहिँ विशेष गरिकन चाहिँ नेपाल सरकारलाई हामीले सहयोग गरेको हामी मान्नुपर्दछ। किनभने नेपाल सरकार भनेको सरकारको माथि सरकारी ओहदामा त्यहाँनिर परिषदमा कति व्यक्तिहरू फेरबदल भइरहन्छ, तर हामी जनताहरू चाहिँ यथावत रहन्छौँ र त्यो सरकारलाई सहायता गर्ने कामहरू चाहिँ हामी जनताले गर्नुपर्दछ र अनि धार्मिक पाटोबाट पनि हामीले चाहिँ जोडिएर आउनुपर्छ। सब धार्मिक समुदाय जिम्मेवारी एकदमै छ, किनभने धार्मिक समुदायले के गर्छ त भन्दाखेरि भोलि गएर होइन त्यहाँनिर चाहिँ हत्या, हिंसा, बलात्कार जस्तो कुराहरूबाट चाहिँ धार्मिक समुदायले चाहिँ त्यसलाई चाहिँ विशेष गरिकन अलिकति जनगणना गरेको कुराहरू म देख्दछु।
विशेष गरी धार्मिक समुदायको जिम्मेवारी नै हो यो त, होइन?
किनभने म विदेशतिर बस्दा पनि धार्मिक समुदायमा काम गरेको कारणले गर्दाखेरि धेरै कुराहरू मैले भोग्दै आउँदाखेरि चाहिँ अहिले मैले बुझेको कुरा चाहिँ त्यो छ। त्यस कारणले गर्दाखेरि अनि धार्मिक समुदायले जति कामहरू गर्दै गरेर यहाँनिर रहन्छौँ त्यो चाहिँ हाम्रो नेपाल सरकारलाई अरू विभिन्न देशको सरकारलाई चाहिँ एउटा ठुलो सहायता पुग्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ खुल्नु पर्दछ कि यहाँनिर बाइबलले के भनेको छ त भन्दाखेरि ख्रीष्ट येशू चाहिँ पूर्व एसियाको बेथलेहेममा जन्मिनु भएको हो, तर विश्वास चाहिँ युरोपमा पहिला विश्वास गरेको कारणले गर्दाखेरि त्यहाँनिर परमेश्वरले आशिष दिनुभएको छ। यो म एकदमै म चाहिँ खुलेर बोल्न सक्छु यो कुरामा, किनभने नेपाल सरकारलाई पनि यो कुराले चाहिँ नेपाल सरकारले पनि यसलाई मध्यस्थ गर्नुभएको होस् भनेर म चाहन्छु।
जस्तो कि सर, यसमा अहिले नेपालमा तपाईँले पनि बुझिराख्नु भएको छ, चर्चहरूलाई, इसाई समुदायलाई लाग्ने एउटा कमन आरोप चाहिँ विदेशीहरूबाट फन्डेड हुन्छन्, पैसा ल्याउँछन्, डलरको भरमा कार्यक्रम गर्छन् भन्छ।
हजुर हजुर हजुर,
यो कार्यक्रममा त त्यस्तो होइन, के छ?
त्यो त्यस्तो होइन मलाई लाग्छ।
यो दर्शकहरूको जिज्ञासा मात्रै हो।
अहिले जिज्ञासा, हिजो म पनि त्यही ठाउँमा थिएँ। मैले मलेसियामा बस्दाखेरि 6 वर्ष मैले बुद्ध समाजमा यो ताओवादको के अरे समुदायमा बसेर काम गर्दाखेरि नेपालको क्रिस्चियनहरूभन्दा पनि अझै असल तरिकाले त्यहाँनिर सेवाकाई गर्ने मैले मौका पाएको थिएँ। अनि यहाँ चाहिँ डलरको कुरा चाहिँ किन भयो त भन्दाखेरि मानिसहरूले किन डलरलाई आँखा लगायो त भन्दाखेरि यदि डलर पाउने भएदेखि र क्रिस्चियनहरू डलरमा लोभीहरू गएको थियो भनेदेखि अरू पनि डलरको लागि क्रिस्चियन हुनु सक्नुहुन्थ्यो, तर उहाँहरू सक्नुहुन्न। परमेश्वरको योजना बिना कसैले पनि क्रिस्चियन हुनु सक्दैन, होइन? ख्रिस्टको एउटा सेवक हुनु पनि सक्दैन र ख्रिस्टको एउटा प्रचारक पनि हुन सक्दैन र ख्रिस्टको एउटा महिमा गर्नु पनि सक्दैन उहाँको योजना बेकार। तर त्यहाँ भयो त के त भन्दाखेरि यो डलर कसरी भयो त भन्दाखेरि क्रिस्चियनहरूले के काम गर्दैन त भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ सर्वप्रथम के गर्दैन भन्दाखेरि जाँडक्सी चुरोट खैनी नखाइसकेपछि त्यो खर्चले चाहिँ आफ्नो जीवन स्तरलाई चलाउनुको निम्ति अलिकति सहज हुन्छ। अनि जुन यो जाँडक्सी जन्य वस्तु चिजहरू नखाइसकेपछि शरीर पनि अलिकति फुर्ती फार्ती अनि अलिकति उज्यालो जस्तो अनि छोराछोरीलाई अलिकति खर्चहरू पुर्याउने देखिन्छ। त्यस कारणले त्यो कुरालाई नबुझेको कारणले गर्दाखेरि डलरलाई चाहिँ कन्भर्ट गर्नुभयो अरू समुदायले। उहाँलाई पनि धन्यवाद दिनुपर्दछ, किनकि ख्रिस्ट येशूले चाहिँ आफूलाई जुन के अरे जुन धार्मिक गुरुहरूलाई पकडाइदिने जुन यहूदा इस्करियोतलाई ख्रिस्ट येशूले मित्र भन्नुभएको छ। उहाँहरूले बुझ्नु भएको छैन र उहाँहरूको लागि हामीले प्रार्थना गर्नुपर्दछ, किनभने मत्ती सुसमाचारको अनि 5 अध्यायको 40-39 भनेको छ आफ्नो शत्रुलाई प्रेम गर्नुपर्दछ। त्यो कुराहरू त्यसले गर्दाखेरि उहाँले भन्नुभएको कुरा ठिकै हो, किनभने उहाँलाई समुदायलाई हामी बुझाउँदैन भने उहाँले कसरी बुझ्छ त? हिजो म बुद्ध समुदायमा काम गर्दाखेरि मैले पनि त्यही कुरा गर्दै थिएँ, किनभने इराकमा बम पड्किँदाखेरि चाहिँ उहाँ अमेरिका क्रिस्चियनहरूले गरेको भनेर मैले भन्दै थिएँ, तर म बुझ्दै थिइनँ। आज पवित्र बाइबललाई देख्दाखेरि चाहिँ त्यो कामहरू चाहिँ त्यसरी भएको होइन रहेछ भने आज म पश्चाताप गर्छु, म एकदमै पश्चाताप गरेर म प्रार्थना गर्छु त्यो समयमा।
हजुर, जस्तो कि अब यो रक्तदानको उद्देश्य के त?
यसले अब सरकारलाई के कस्तो सहयोग पुगिराखेको छ होइन? अहिले रेड क्रससँगको समन्वयमा तपाईँहरूले यो कार्यक्रम गरिराख्नु भएको छ, एउटा चर्च र रेड क्रस बिचको समन्वयमा साझेदारीमा यो कार्यक्रम भइरहेको छ। कसरी सरकारलाई यसबाट सहयोग पुगिराखेको छ, तपाईँहरूलाई के लागेको छ? अहिले तपाईँहरूको क्रिस्चियन समुदाय कसरी यसमा सहयोग, तपाईँले भन्नुभयो हामीले सरकारलाई सहयोग गर्ने उद्देश्यले गऱ्यौँ भन्नुभयो, अब कसरी चाहिँ उत्साहित छन् क्रिस्चियन समुदाय, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद हजुरलाई, एकदमै खुसी लाग्यो। अनि म हिजो सानै बच्चादेखि मैले एउटा कम्युनिस्ट विचारधारामा चाहिँ एउटा कम्युनिस्टहरूको समुदायमा रहेर काम गर्दै जाँदाखेरि, कम्युनिस्ट समुदायमा काम गर्दै जाँदाखेरि त्यहाँनिर हत्या, हिंसा, व्यभिचारहरू गर्नु हुँदैन भन्ने कुराहरू उहाँले सिकाउनु भयो। ठिक छ, धुम्रपान मद्यपान गर्नु हुँदैन भन्ने कुराहरू गरे। त्यो कुरा मैले पढ्दै आउँदाखेरि त्यो कुराहरू चाहिँ गर्दै आउँदाखेरि बुझ्दै जाँदाखेरि, तर त्यहाँभित्र चाहिँ के थियो त भन्दाखेरि एउटा पार्टी र व्यवस्था चेन्ज गर्नुको लागि एकले अर्कालाई गाली गरेर ढुङ्गा हान्ने चलन गरियो। सहर बजारमा हामीले राँको बाल्ने कुराहरू गरियो, विभिन्न टायरहरू बालेर हामीले चाहिँ त्यहाँनिर विध्वंसहरू गऱ्यौँ, हामी विनाशको कामहरू गरेका थियौँ त्यतिखेर विद्यार्थी हुँदाखेरि। तर आज आएर चाहिँ मैले यो कुरा किन म एउटा स्पष्ट किन गर्न चाहन्छु भने आज रेड क्रस सोसाइटी र क्रिस्चियन समुदायको यो शालोम ब्याप्टिस्ट मण्डलीको साझेदारीमा हामीले रक्तदान कार्यक्रम गर्दाखेरि चाहिँ आज चाहिँ यो कुराले चाहिँ भोलि गएर नेपाल सरकारलाई चाहिँ हामीले माग गरेको कुरा ढुङ्गा हानेर गाली गलौज गरेर होइन कि तपाईँ र मैले दिन सक्ने के छ नेपाल सरकारलाई, होइन? नेपाल सरकारलाई हामीले के दिन सक्छौँ? अनि सामाजिक कुनै पनि सामाजिक संस्थामा हामीले नेपाल सरकारलाई सहयोग पुग्ने गरी काम गर्नु पर्यो, वृक्षारोपणहरू गर्नु पर्यो, अरू विभिन्न बाटोघाटोहरू सुधार गर्नु पर्यो, खन्नु पर्यो, अनि विभिन्न कुरा सुधारहरू गर्नु पर्यो। त्यस कारणले यहाँनिर चाहिँ रक्तदान कार्यक्रम चाहिँ के छ त भन्दाखेरि, अनि मैले एउटा कुरा बुझेको के भन्दाखेरि मानिसले पानीले नुहाउँदाखेरि मान्छेले अर्को नयाँ कपडा फेर्छ भने, अनि पसिनाले नुहाउने व्यक्तिले चाहिँ इतिहास फेर्छ, तर ख्रीष्ट येशूको अमूल्य रगतद्वारा चाहिँ आज यो विश्व राष्ट्रलाई चाहिँ प्रेममा बदल्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो 1 पाउन्ड रगतद्वारा कोही व्यक्तिले जीवन साट्न पायो भने चाहिँ त्यो चाहिँ एउटा नेपाल सरकारलाई एउटा ठुलो सहयोग पुग्दछ भनेर म यो दाबी गर्न चाहन्छु, म भन्न चाहन्छु यो कुराहरू।
अन्तमा धेरैजना अघि नै पनि हामीले कुराकानी गरिसक्यौँ, धेरै मण्डलीहरू चाहिँ यस्ता कुराहरूमा त्यति खुल्न चाहँदैनन् अथवा यस्तो कामहरू त्यति गरेको पनि देखिन्न।
हजुर,
त्यस्ताहरूलाई आज तपाईँहरू जस्ता मण्डलीका सेवकहरू, चर्चका सेवकहरूले चाहिँ के सन्देश दिनुहुन्छ त धर्मगुरुहरूले?
एकदमै धन्यवाद यस कुरामा। अब त्यस्ता खालका मण्डलीहरूमा चाहिँ के छ भने शिक्षाको कमीको कारणले गर्दाखेरि, जस्तै बाइबल हामी पढ्छौँ तर बाइबलभित्र जति कुराहरू छ परमेश्वरको वचन छ, तर अर्थमा हामी चाहिँ जति धेरै अर्थहरू गर्छौँ त्यो अर्थले चाहिँ हामी भ्रममा पुगेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारसँग लुक्ने जस्तोदेखि लिएर अरू विभिन्न कुरामा हामी चाहिँ अलिकति छलिने कामहरू हामी क्रिस्चियन समुदायमा छ। तर त्यस कारणले त अब चाहिँ पवित्र बाइबलमा परमेश्वरको जिउँदो वचनले के बताएको छ त्यो कामहरू हामी अगाडि बाइबललाई राखेर साक्षी राखेर हामीले काम गर्नुपर्दछ भनेर चाहिँ म त्यो कुराहरू चाहिँ अरू समुदायहरूलाई चाहिँ यो कुराहरू म जानकारी गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार,
सबैभन्दा पहिला मैले यहाँको परिचयबाट कुराकानीको सुरुवात गर्न चाहेँ।
मेरो नाम चाहिँ देव आनन्द कडरिया हो र म नेपाल बप्तिस मण्डली परिषदको महासचिवको रूपमा छु र मेरो घर झापा, अहिले हाल काठमाडौँ लामाटारमा बसोबास गर्दैछु।
हजुर हजुर हजुर। ए, अहिले यहाँनिर यो थेचोको नजिकै सुनाकोटीमा ब्याप्टिस्ट चर्चले यो रक्तदान कार्यक्रमको आयोजना गरेको रहेछ रेड क्रससँगको समन्वयमा, साझेदारीमा। यो बारेमा केही बताइदिनुहोस् न, तपाईँ ब्याप्टिस्ट काउन्सिलको महासचिव भएको नाताले।
एउटा कुरो मैले राख्न चाहेँ, हामी नेपाल बप्तिस मण्डली परिषद नेपालभरि नै छौँ र शालोम बप्तिस चर्च पनि हामीसँग आबद्ध छ।
हजुर
यसो भन्दै गर्दाखेरि हामीलाई गर्व लाग्छ कि हामी मण्डली वा चर्च चाहिँ समाजमा भिजेर समाजलाई शिक्षा, रोजगारी, साथसाथै सरसफाइका कुराहरू, हेल्थका कुराहरू, शिक्षा कुराहरू हामी यसलाई अझै बढाउन चाहन्छौँ।
हजुर।
अनि यो कार्यक्रमले जुन ब्लड डोनेसनको कार्यक्रम भएको छ, यसले चाहिँ एक अर्काप्रतिको नेपाली दाजुभाइको भाइचारा, सद्भाव, आस्था आफ्नो ठाउँमा छ, तर यसले समाजलाई उठाउनुपर्छ।
हजुर।
जब व्यक्ति समाजलाई उठाउँछ, जब समाज उठ्छ, त्यसपछि मात्रै देश उठ्छ भन्ने हाम्रो सोचाइ र परिषदले हामीले त्यही कार्यमा अगाडि बढिरहेका छौँ।
जस्तो कि चर्चहरूले यो किसिमको अभ्यास गरेको छ छैन त्यति जानकारीमा आउँदैन, यो चाहिँ किन हो? खास क्रिस्चियन समुदायले यस्तो रक्तदान लगायतका यस्ता कार्यक्रमहरू नगरेको हो अथवा यो जानकारीमा नआएको हो के हो? मिडियामा त खासै देखिन्न नि यो बारेमा, के हो यो चाहिँ?
हजुरले भनेको कुरा सही हो। यो मिडियामा नआउनुको कारण चाहिँ पहिले हामी सक्षम छैनौँ जस्तो लागेर पनि मण्डली परिवार अगाडि आएन। तर अबको दिनहरूमा चाहिँ होइन, हामी पनि मण्डली चाहिँ समाजको अङ्ग हौँ र समाज परिवर्तनमा र देश बनाउनुमा हाम्रो पनि त्यत्तिकै लगनशीलता हुनुपर्छ, हामी त्यत्तिकै योगदान गर्नुपर्छ भन्ने मानसिकता अब हामीले तयार गर्दैछौँ।
हजुर।
त्यसले गर्दा चाहिँ बाहिर नआउनुको, थोरै आउनुको कारण त्यो हो। तर अबको दिनहरूमा हामीले मण्डलीमा त्यो शिक्षा हामीले दिइराखेका छौँ।
क्रिस्चियनहरूले नेपालको विकासमा यस्तो अब स्वास्थ्यका कुराहरूमा योगदान गरेको छ भन्ने तपाईँको आशय हो?
हो, धेरै गरिराखेको छ, तर हामीले बाहिर आएर भन्न सकेका छैनौँ। जस्तो उदाहरणको लागि तपाईँलाई थाहा होस्, युएमएन भयो, सेन्ट जेभियर्स भयो, लामो समयदेखि दिइराखेको छ।
हजुर।
तर मण्डली जब क्रिस्चियन मण्डली आएर खडा भएपछि जुन समुदायमा, जुन पालिकामा, जिल्लामा आएर यो चाहिँ धर्म प्रचारको जुन आरोप हामीले लागेको छ, हामी धर्म प्रचार होइन, हाम्रो आस्थाको बारेमा हामी बताउँछौँ।
हजुर।
तर त्यो भन्दै गर्दाखेरि हामी त्यत्तिकै तत्पर छौँ, हामी त्यति नै जिम्मेवारी छौँ। नेपाल बनाउनमा हाम्रो पनि भूमिका हुनुपर्छ भनेर हामी अहिले मण्डलीहरूलाई सिकाउँदैछौँ, उनीहरूलाई अझै तालिम दिइराखेका छौँ, ताकि हामी पनि यसमा अरूलाई पनि भन्न सकौँ, हामी पनि छौँ है भन्ने कुरो।
हजुर।
यस्तै कुरामा म तपाईँलाई जोड्न चाहन्छु, अहिले हाम्रो धेरै मण्डलीहरूले चाहिँ फ्री ट्युसन गराइराख्नु भएको छ जुन समुदायलाई, सानो समुदायमा। त्यति मात्रै होइन, सरसफाइका कार्यक्रमहरू अनि मेडिकलका शिविरहरू राखिराख्नु भएको छ। अनि यो एउटा ब्लड डोनेसनको अहिले मलाई लाग्छ रेड क्रसले ललितपुरमा यस्तो चर्चहरूमा धेरै ठाउँमा राखेर हामीले योगदान दिइराखेका छौँ।
हजुर।
त्यसैले गर्दा हामी आउने क्रम जारी छ, तर हामी त्यो लेभलमा आइसकेका छैनौँ जुन लेभलमा चाहिँ देशले चाहिँ होइ भन्ने सम्ममा आइपुगेका छैनौँ होला उनीहरूको आँखाबाट। तर हामीले हाम्रो नजरबाट, हाम्रो सेवाबाट, हाम्रो आस्थाबाट हामी धेरै नै योगदान दिइराखेका छौँ।
हजुर। जस्तो कि तपाईँले अघि अलिकति जोडिहाल्नुभयो धर्म प्रचारको आरोप लाग्छ भनेर। धेरैचोटि के भनिन्छ भने क्रिस्चियनहरूलाई चाहिँ देशको माया छैनन्, यिनीहरू चाहिँ विदेशी धर्म हुन्, विदेशी धर्मको प्रचार गर्छन्, कालान्तरमा गएर नेपाललाई कुनै विदेशी कुनै देशमा लगेर आबद्ध गराउँछन् भन्ने किसिमको आरोप लाग्छ होइन, पैसामा धर्म बेचेको आरोप लगाउँछन्। यसको वास्तविकता चाहिँ के हो? तपाईँ ब्याप्टिस्ट काउन्सिलको महासचिव जस्तो गरिमामय पदमा हुनुहुन्छ, के हो त यो आरोपको वास्तविकता के हो? साँच्चीकै यस्तै भएर आरोप लाग्ने गरेको हो कि यो मिथ्या हो कि के हो यो चाहिँ?
यसलाई मिथ्य हो, यसलाई आरोप हो, यो चाहिँ जसले सुन्छ, जसले जे प्रकारले सोच्छ त्यही नै हो। तर म के भन्न चाहन्छु भने क्रिस्चियनहरूले कहिले पनि धर्म प्रचार गरेको छैन।
हजुर।
के चाहिँ गरेको छ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु भने यो काठमाडौँमा यदि हाम्रो डाक्टर सन्दुक हुनुहुन्छ भने उहाँ चाहिँ आँखाको राम्रो डक्टर हो भनेर कसले प्रचार गर्दैन होला र भन्दैन होला र?
हजुर।
सबैले भन्नुहुन्छ नि। त्यस्तै कुराले हामीले बाइबलले बताए अनुसार चाहिँ अनन्त जीवन, मरेपछिको जीवन कहाँ छ त भन्ने कुरामा जुन कुरा छ त्यो कुरा हामी सुनाउँछौँ र अरूले त्यसलाई स्वीकार्छन् भने ठिक छ, स्वीकार्दैन भने ठिक छैन। हामी धर्म गर्दा अर्को बाहिरबाट डलर आउँछ भन्ने कुरामा एउटा कुरा म के भन्न चाहन्छु भने आउँछ आउँदैन त आफ्नो ठाउँमा छ, तर क्रिस्चियनहरू विश्वव्यापीले एक अर्कालाई सहायता गरेनौँ भने यो संसारमा एक अर्कालाई उठाउन सक्दैनौँ भन्ने हाम्रो बाइबलले पनि सिकाउँछ। मानसिकता हाम्रो त्यही हो, शिक्षा त्यही हो। त्यसले गर्दा हामी एक अर्कालाई सहायता गर्छौँ। हामी मण्डलीले मण्डलीलाई सहायता गर्छौँ। हामीले यहाँ दुःखमा परेका कोही बिरामी छन् या गाउँमै छन् भने हामी त्यसलाई पनि सहायता गर्छौँ। त्यसले गर्दा तर हेर्ने नजरिया, बोल्ने नजरिया उहाँहरूको कसरी बुझ्नुभएको छ त, तर वास्तविक बुझ्नु हो भने उहाँहरू आउनु पर्यो, हामीसित छलफल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, तब चाहिँ यो के हो भनेर मिथ्य हो कि सत्य हो कि भन्ने कुरा उहाँहरूले आफै
हजुर।
पत्ता लगाउन सक्नुहुन्छ।
अब यति बेला कार्यक्रमलाई मैले कुराकानीलाई मैले धेरै लामो गरिनँ। यति बेला अब धेरैजनाले यति बेला हाम्रो कुराकानी सुनिराख्नु भएको छ। समग्रमा नेपालमा क्रिस्चियनहरूमाथि लाग्ने गरेको आरोप र विवादहरू जति पनि छन् अहिले क्रिस्चियनहरू र अरू कुनै गैर इसाईहरूको बिचमा चाहिँ द्वन्द्वको अवस्था बनिराखेको छ, भनाभनको अवस्था बनिराखेको छ। यो समग्र कुरालाई र यो आज रक्तदान कार्यक्रम हुँदै गर्दा यसलाई पनि जोडेर तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा तपाईँका आफ्ना कुराहरू छोटकरीमा?
नेपालमा क्रिस्चियनहरूले वा इसाईहरूले देश बिगार्नलाई, देशलाई अर्को अन्धेरोमा ढकाल्नको लागि कसैले काम गरेको छ जस्तो लाग्दैन।
हजुर।
बरु सपार्ने काम गरेको छ, व्यक्ति सपार्ने काम गरेको छ, होइन? कोही लागु औषधमा लागेका छन् भने उनीहरूलाई कसरी हुन्छ, आस्था दिएर हुन्छ कि बनाएर हुन्छ कि सच्याएर हुन्छ कि उसलाई हामी उत्थान गरिरहेका छौँ। त्यसले गर्दाखेरि जो व्यक्तिले जुन आरोप लाउँछ वा देशले लाउँछ भने म चाहिँ के भन्छु भने त्यो चाहिँ आफू अशिक्षित भएको भन्छु।
हजुर।
शिक्षित व्यक्तिले आस्था र देशलाई कहिले जोड्न मिल्दैन। आस्था भनेको व्यक्तिको, र व्यक्तिले आस्थाले जब लिन्छ भने आस्थाले द्वन्द्व होइन मिलाप ल्याउँछ।
हजुर।
हामी क्रिस्चियनहरू मिलापमा जान्छौँ। यदि कसैले धर्मप्रतिको धर्ममा यसलाई द्वन्द्व गराउँछ भने उनीहरूले जे आस्था धर्म राखेको छ त्यसले चाहिँ उनीहरूले साँचो आस्था र धर्ममा छ भनेर म भन्न सक्दिनँ, किनभने उहाँ द्वन्द्वमा जानुहुन्छ। हामी धर्म मान्ने व्यक्ति, हामी आस्था हुने मान्छे, क्रिस्चियनहरू त अझै हामी मिलापमा जाने व्यक्ति हो।
हजुर।
कोही पनि व्यक्ति मिलापको लागि आउँदैन, द्वन्द्वको लागि जान्छ भने त्यो व्यक्ति चाहिँ कुनै आस्था राख्दैन, कुनै मानिसप्रति प्रेम छैन, कुनै मानिसप्रति उसको उदारचित्त छैन भन्ने म चाहिँ बुझ्दछु। मेरो व्यक्तिगत धारणा त्यो छ। धन्यवाद।
अनि सबै समुदाय उदार हुन आवश्यक छ अहिलेको समयमा। हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुरा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई पनि यो समय दिनुभएको लागि। र जतिले सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, उहाँहरूलाई म यो भन्न चाहन्छु, हामी एक एकले परिश्रम गर्यो भने देश बन्छ।
हजुर,
देश बनाउनको लागि कसैले आएर बनाउँदैन। हामी देश बनाउनमा जहाँ छ तपाईँले जे गर्न सक्नुहुन्छ त्यही गरेर हामी सुरुवात गरौँ। धन्यवाद, नमस्कार।
स्वागत छ, नमस्कार।
हजुर हजुर नमस्कार।
हजुरको परिचय दिनुहोस् न सबैभन्दा पहिला।
मेरो कर्णबहादुर राई हो। हजुर, मेरो घर चाहिँ
कर्णबहादुर राई, यति बेला तपाईँहरूले यो शालोम बप्तिस चर्च सुनाकोटीमा रक्तदान कार्यक्रम गरिराख्नु भएको छ, यसको उद्देश्य के हो?
हजुर। यसको उद्देश्य चाहिँ खास प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ समाजसेवा र समाजप्रति हामी पनि हाम्रो पनि उत्तरदायी छ भन्ने नै हो।
हजुर, चर्चहरू उत्तरदायी छ समाजप्रति, राज्यप्रति, राज्यको स्वास्थ्य संयन्त्रप्रति हामी उत्तरदायी छौँ भन्ने यो एउटा विटनेस हो, होइन?
यसको चाहिँ खास चाहिँ उत्तरदायी छन् राज्यप्रति। हजुर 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 यस।
यति बेला यो भन्दै गर्दाखेरि क्रिस्चियन समुदायलाई तपाईँहरूलाई त धर्म प्रचार गर्ने, देशको माया नभएकाहरू यिनीहरू भनेर आरोप लगाउँछन् नि।
होइन, त्यो आरोप त अब हामी मभन्दा धेरै अग्रजहरूलाई पनि आइरहेको, अब त्यो उहाँहरूले भनिराख्दा पनि त्यसको चाहिँ समाधान नभएको चाहिँ हो।
हजुर।
तर हामीमा राज्यसँग हाम्रो समस्या भनेको चाहिँ धर्म प्रचार गर्ने भन्दा पनि हामीले चाहिँ हामी चाहिँ राम्रो हौँ, परिवर्तन हौँ भन्ने कुरोमा चाहिँ धर्मसँग कुरो भएन।
हजुर।
क्रिस्चियन हुनु भनेको चाहिँ एउटा राम्रो समुदायमा हुने, राम्रो यसको मेन चाहिँ यसको चाहिँ हो।
हजुर।
क्रिस्चियन हुनुपर्छ भनेर फेरि यो ब्लड डोनेसन गरे पनि होइन, यसको फेरि अर्थ अनर्थ नै लाग्न सक्छ। हामीले बुझेको कुरो भनेको बाइबलमा बुझेको अनुसार चाहिँ रगतमा प्राण छ, हामी रगत खाँदैनौँ त अर्काको प्राण खानुहुन्न भन्ने एउटा हामीले विशेष मान्यता बाइबली धर्मशास्त्र अनुसार प्राण खानु हुँदैन भन्ने मान्यता छ।
हजुर,
अर्को कुरा के छ भने चाहिँ यसको नारा, मूल नाराले मलाई इफेक्ट गरेको, म धेरै रक्तदान कार्यक्रम गरिरहने मान्छे, यसको थिम नै मैले गरेको, यो चाहिँ यसो गरौँ न हामीले समाज सेवाबाट हुन्छ यो चर्चको लागि हामीले पनि गरौँ न, यो चर्चले गर्नुपर्छ भनेर चाहिँ यो थिम चाहिँ मैले यहाँ मेरो यो समुदायमा मेरो बोटमा मैले राखेँ, मेरो पाठाहरूसँग अगुवाहरूसँग राखेँ।
यो चर्चको लागि।
अनि त्यो कुरोलाई चाहिँ उहाँहरूले सिधा स्वीकार गर्नुभयो र आज हामी सफल भयौँ।
हजुर, जस्तो कि तपाईँले बाइबलको कुरा गरिहाल्नुभयो, यस्तो कुरालाई बाइबलले कसरी प्रोत्साहन गर्छ?
हजुर,
सबै धर्मले हुन त राम्रै गर्नको निम्ति प्रोत्साहन गरेको छ भनिन्छ। तपाईँ क्रिस्चियन समुदायको एउटा अगुवा होइन, एउटा धार्मिक गुरु, यो यसै गरी धार्मिक क्षेत्रमा यसरी रक्तदान कार्यक्रम गर्नु यो त क्रिस्चियनलाई मात्र जाँदैन, सबैलाई जान्छ। यो एउटा उदाहरणीय काम पनि हो। यसको निम्ति तपाईँहरूको धर्मशास्त्रले, क्रिस्चियन धर्मशास्त्रले कसरी प्रोत्साहन गरेको छ, यो विषयमा अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ हामीमा चाहिँ के लागेको छ भने तपाईँको यो रगत यसको नारै काफी छ। यसको नारा चाहिँ अब एक यस्तो छ कि तपाईँको रक्तदान प्राणदान भन्छ।
हजुर।
एकजना मान्छे चाहिँ मेरो 1 पाउन्ड रगतले चाहिँ बाँच्छ र उसको पुरा फ्यामिली डिपेन्ड गर्छ, उसको राष्ट्रले डिपेन्ड गर्छ। जस्तै भनौँ हाम्रो अहिले प्रधानमन्त्रीको एउटा किडनी फेरेको त हामी सबैलाई थाहा छ।
हजुर
उहाँको किडनी दिने मान्छेलाई अब धन्यवाद दिनुपर्छ, हामी क्रिस्चियन भएको हुनाले धन्यवाद दिनुपर्छ। राष्ट्रको प्रमुख नायक चाहिँ बाँचिराख्नु भएको छ नि अर्काको किडनीले।
हजुर
हाम्रो 1 पाउन्ड रगतले पनि कुनै जिम्मेवार व्यक्ति एउटा भनौँ एउटा घरको फ्यामिली मात्रै नभएर राष्ट्रकै मान्छे पनि बाँचोस् र कुनै धर्मगुरु मात्रै नभएर एपछि समाजसेवी जोसुकै पनि बाँचोस् भन्ने हाम्रो उद्देश्य हो। त्यो यस्तो खास त्यो उद्देश्य त्यो बाँचोस् रगतले।
हजुर। यो मण्डलीको उद्देश्य चाहिँ धेरैजना बाँचोस् रगतले। हजुर
अनि रगत चाहिँ तपाईँको यस्तो चिज मैले बुझेको हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ। मैले बुझेको चाहिँ संसारकै विद्वानहरू मिलेर संसारकै सम्पत्ति पैसा जति छ संसारमा त्यो सबै खर्च गरेर पनि बनाउन नसकिने चिज, किन्नु सकिने चिज, दिँदा चाहिँ मिल्ने चिज र यो चाहिँ प्राण चाहिँ रगतमा हुन्छ भन्ने चाहिँ मैले बुझेको होइन।
हजुर
मैले बुझेको संसारकै जति जति खर्च गरे पनि बनाउन नसक्ने, विश्व ध्वस्त गर्ने एटम बम, हाइड्रोजन बम बनाउन सक्ने, आणविक बनाउन सक्ने संसारले बनाउन सक्छ, तर रगत बनाउन किन सकेन भन्ने प्रश्न चिन्ह यहाँ छ मेरो।
हजुर हजुर।
रगत बनाउन किन सकेन त? संसार ध्वस्त बनाउने चिज बनाउन सक्छ होइन, तर रगत बनाउन किन सकेन त? भनेपछि रगतमा चाहिँ शक्ति छ, प्राण छ भन्ने कुरो यो चर्चको चाहिँ मूल मान्यता र म यो अगुवाको हिसाबले म त्यो भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद यहाँहरू सबैजना।